आउन। ओहो ओहो ओहो, के छ खबर, के छ? त्यही त, अरुणा छिटो आउन। यसो ए यही लाइभ गर्न पाए पो हुन्छ त। एकछिन है, एउटा रिपोर्टिङ गर्न मिल्छ नि, गरिदिउँ।
4700, 47,000 होला।
भयो भयो, ल एकछिन है, खिचिरहेको पनि खिच्छु है म क्यामेरा।
जिम्मेवारी बोध भएको छ। मेरो यो विजय काठमाडौँ महानगरपालिकाको तेस्रो हो। जनताले सुशासनको लागि, समृद्धिको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीमा एकीकृत मार्क्सवादी लेनिनवादीले देखेको सपना सुखी नेपाली समृद्ध नेपालको लागि हाम्रो यो विजय हो र वडाको सुशासनको लागि तन मन वचन र मेरो आफ्नो बुद्धिले भ्याएसम्म इमान्दारी साथ जनताले दिएको यो आशीर्वाद म पुरा गर्नेछु। जिम्मेवारी असाध्यै तपाईँको थपिएको छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले अँगालेको नीति, विचार, कार्यक्रम, सिद्धान्त र हाम्रो पार्टीले देखेको सपना समृद्ध नेपाल, सुखी नेपाली, ह्याप्पी नेपाली, प्रस्परस नेपाललाई जुन विश्वास गरेर जनताले हामीलाई भोट दिनुभएको छ, उहाँहरूको विश्वास, उहाँहरूको यो आशीर्वाद म सधैँ तन मन वचन कर्मले इमान्दारी साथ पालना गर्नेछु र म जहिले पनि सेवकको रूपमा आफूलाई चाहिँ उभ्याउनेछु। जनता मालिक हुन्, म सेवक हुँ, जनता भगवान् हुन्, म पुजारी हुँ। म सधैँ जनताको चाहिँ पूजा गरिरहन्छु र जनताले जहिले पनि नेपाल राष्ट्र र नेपाली समाज मेरो वडावासीलाई केन्द्रबिन्दु राखेर इमान्दारिताको साथ काम गर्नेछु र वडामा आउँदाखेरि वाह मेरो जनप्रतिनिधि, वाह मेरो चाहिँ वडा भन्ने चाहिँ म त्यो महसुस दिलाउने प्रतिज्ञा गर्दछु।
म दिदी।
हजुरहरूलाई झन् धेरै बधाई।
हजुर भाइ, हजुर। स्थिति त अनि मेरो फेसबुक हेर्नु न एकपल्ट, मेरो फेसबुक हेर्नु त, मेरो फेसबुक हेर्नु भन्नु न।
यहाँहरूलाई पनि बधाई।
फोटो हो। सरोज दाईको आउन आइसक्यो, सरोज दाईको हालिसक्यो, पोस्ट भइसक्यो। अब निर्वाचनको परिणाम चाहिँ एकछिनपछि। ल है, ल है, ल फोटो खिच्नु न, फोटो फोटो खिच्नु, फोटो फोटो। यो टाउको अलिकति राम्रो त दिदी।
बधाई सबैलाई।
ल पुछु।
तपाईँले यसलाई उसलाई नभन्नु न, सबैलाई लगाइदिइरहेको छु तपाईँले।
ताली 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 ताली।
चाहिँदैन धेरै अबिर हालेर हुने र।
यो जित कसको? जनताको। नेकपा एमाले।
भाइ त बाहिर भिडियो खिच्ल अहिले। ल दाजु म खिच्दैछु। ल ताली ताली। फोन कसको आइरहेको?
मेरो पासपोर्ट।
यता
अब एउटा है राम भाइ।
ओहो लेहेर
आउनु भन्नु पर्दैन पर्दैन।
पाँचजना ठ्याक्क सँगै बसेर
अब अगाडि बढ्नु।
हुन्छ।
अब अगाडि बढ्दा
कुन वडाको यो? अन्तर्राष्ट्रिय भवन पछाडि।
भएन कति अब यहाँ उसको चाहिँ गरिदिनुपर्छ क्या यो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को वडा अध्यक्ष पदको निर्वाचनमा देहायका उम्मेद्वारहरूले देहाय बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरियो। प्राप्त सदरमत संख्या 4767, राजनैतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले। रविन्द्र विक्रम चिन्ह हलो, प्राप्त मत 585, राष्ट्रिय प्रजातन्त्र पार्टी। शान्ता गिरी निर्वाचन चिन्ह तराजु, प्राप्त निर्वाचन चिन्ह ढल्केको छाता, प्राप्त मत 27, जनता समाजवादी पार्टी, प्राप्त मत 1, स्वतन्त्र। उपयुक्त परिणाम अनुसार काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को वडा अध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्दछु। काठमाडौँ जेल निर्वाचन चिन्ह सूर्य, प्राप्त सदरमत संख्या 3760 767, राष्ट्रिय प्रजातन्त्र पार्टी। विष्णुमाया श्रेष्ठ प्रधान निर्वाचन चिन्ह गोलाकारभित्र हँसिया हथौडा, प्राप्त मत 391, नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टी एमालेको उम्मेद्वार श्री अप्सरा सञ्जेल काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को महिला सदस्य पदमा निर्वाचित भएको घोषणा गर्दछु। निर्वाचन चिन्ह सूर्य, प्राप्त सदरमत संख्या 3736, राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले। सम्झना अछामी निर्वाचन चिन्ह नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र।
शुभमाया कपाली परियार, निर्वाचन चिन्ह कलम, प्राप्त मत 120, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को महिला सदस्य पदमा निर्वाचित भए। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को सदस्य पदको निर्वाचनमा देहायका उम्मेद्वारहरूले निर्वाचन चिन्ह 2 सूर्य, प्राप्त सदरमत संख्या 3610, नेपाल कम्युनिस्ट पार्टी एमाले। रमेश सत्याल, निर्वाचन चिन्ह सूर्य, प्राप्त सदरमत 3500 हलो, प्राप्त मत 6661। लक्ष्मण मिजार 2वटा हलो, प्राप्त मत 661, राष्ट्रिय 8, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल। उपर्युक्त परिणाम अनुसार सबैभन्दा बढी मत प्राप्त गर्ने रुख निर्वाचन चिन्ह भएका नेपाली काङ्ग्रेसको उम्मेद्वार श्री अशोक केसी खत्री र 2 सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री उमादेवी आचार्य काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को सदस्य पदमा निर्वाचित भए।